सम्पूर्ण साहित्य अनुरागी मनहरूमा साहित्यिक अभिवादन। म पाँचथरको हिलियाङबाट निर्मला आचार्य हजुरहरूको सामु एउटा कविता लिएर उपस्थित भएकी छु। कस्तो लाग्छ अन्तिमसम्म सुनेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कविताको शीर्षक रहेको छ परदेशमा जवानी रित्याएका बा। न त जाऊ भन्न सकियो, न त नजाऊ भन्न सकियो। अभावले घाँटी अठ्याएपछि घाम पानी ओत्ने छानो, बन्दकी राखेको घर, आमाको तिल्लरी लगाउने रहर देखेपछि सुटकेसभित्र कपडा मात्र होइन, गरिबको सपना बोकेर आफ्ना रहरहरू सन्दुकमा थन्क्याएर बा परदेशी हुनुभयो। मरुभूमिको प्रचण्ड घाम मुनि त्यो निष्पट्ट पराई भूमिमा साहुको अपमान सहनुभयो, मालिकका गाली सहनुभयो, भोक प्यास र एक्लोपनसँग दिनौँ कुस्ती खेल्नुभयो। हरेक बिहान सूर्योदयभन्दा पहिला उठ्नुभयो, हरेक रात थकानभन्दा पछि सुत्नुभयो। त्यही कतै बुझ्नुभयो बाले पसिनाको दुर्गन्ध र पैसाको सुगन्ध बीचको फरक। हो, त्यही कतै बुझ्नुभयो बाले पसिनाको दुर्गन्ध र पैसाको सुगन्ध बीचको फरक। बाले हरेक महिना परदेशबाट रकम मात्र पठाउनु भएन, रकमसँगै आफ्नो उमेर पठाउनु भयो। बाले कमाएको पैसाले सन्तानको भविष्य बन्यो, घरको छानो फेरियो, भित्तामा नयाँ रङ केरियो, तर बाको अनुहारको रङ भने दिनदिनै उड्दै गयो। अरूको देश सुन्दर बनाउँदा बनाउँदै वर्षौँसम्म आफ्नो गाउँको गोरेटो देख्नु भएन। छोराछोरीका जन्मदिन छुटे, दसैँ तिहार छुटे, श्रीमतीको साथ छुट्यो, अनि एक दिन बाबुआमाको सास समेत छुट्यो। छुट्दा छुट्दै जीवनकै एक हिस्सा छुट्यो। वर्षौँ बिते, बा घर फर्कनु भयो। घर थियो, कोठा थियो, सपना पुरा भएको सामान थियो, तर त्यो सामानभित्र कतै पनि बाको हराएको जवानी थिएन। बाको चाउरिएको अनुहारसँगै फुलेको कपाल देखेर थाहा भयो, बाको चाउरिएको अनुहारसँगै फुलेको कपाल देखेर थाहा भयो, परदेशले पैसा मात्र दिएको रहेनछ,